नमस्कार। रहँदै पनि र संविधानले व्यवस्था गरिरहेको परीक्षा नभइरहेको परीक्षा गरिएको कामको विषयमा सामान्य जसै तयार गरी पर्ने दायित्व सिर्जना भएको छ। संविधानले दिएका स्थानीय तहका अधिकारहरू पनि आवश्यक ऐन नियमहरू नबनिसकेको अवस्थामा काम गर्न असहज हुँदाहुँदै पनि संविधान दिवसको अवसर पारी यस नगरपालिकामा जनप्रतिनिधिबाट पदभार गरेको 100 दिनको अवधिमा भएका महत्त्वपूर्ण कार्यहरू पत्रकार सम्मेलन गरी सार्वजनिक गर्न चाहन्छु। नगरपालिका अभियान अन्तर्गत नगरलाई सफा, सुन्दर र हराभरा बनाउनका लागि वातावरण मैत्री कार्यक्रमलाई आर्थिक वर्ष 74-75 पनि निरन्तरता दिँदै प्रत्येक वडामा टोल सुधार समितिको सहकार्यमा सरसफाई अभियानको सुरुवात गरी सडकको दायाँ बायाँ होर्डिङ बोर्ड, ठेला गाडाहरू हटाउँदै लैजाने अभियानको समेत सुरुवात भएको। पूर्ण रूपमा अपाङ्ग व्यक्तिहरूका लागि निःशुल्क यात्रा गर्न सिटी बससँग सम्झौता गरी निःशुल्क रूपमा पश्चिममा शाश्वत धाम र पूर्वमा भरतपुर महानगरपालिकाको देवघाट धामसम्म निःशुल्क यात्रा गर्ने व्यवस्थाको थालनी गरिएको। दुर्घटना न्यूनीकरण, चोरी डकैती, लुटपाट जस्ता घटनाहरूलाई कम गर्नका लागि राजमार्गका मुख्य सडकहरूमा सीसीटीभी जडान गरिएको। पाएका कारण राजमार्गमा सवारी दुर्घटना र नगरको सौन्दर्यमा समेत असर गरेकोले साबिक गैडाकोट र मुकुन्दपुरको सिमानामा अस्थायी प्रकृतिको वार्ड नम्बर 9 र 10 को बीचमा पर्ने प्रकृतिको काजी हाउस बनाई छाडा पशुहरूको केही मात्रा नियन्त्रण गरिएको र स्थायी समाधानका लागि आवश्यक अन्य कार्यहरू तत्काल सुरुवात गर्नका लागि अनुसन्धान अघि बढाइएको। मैदान सम्हाल्ने काम सम्पन्न भई अन्य पूर्वाधार निर्माणका कार्य तत्काल सुरुवात हुन लागेको। गैडाकोट नगरपालिका वार्ड नम्बर 12 र 14 जोड्ने ताउखलामा पुल नहुँदा सर्वसाधारण आवतजावतमा समस्या परिरहेको ताउखला पुल निर्माण कार्य अघि बढाइएको। हालसम्म सोइल टेस्ट कार्य सम्पन्न भएको। यसको लागि नगरपालिकाले नै बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्रभाव भइरहेकोमा सेवाग्राहीको बढ्दो चापमा आवश्यक पूर्वाधारहरूको कमीका कारण वार्ड नम्बर 10 र 11 को सेवा छुट्टै बनावट सञ्चालन गर्नका लागि छुट्टै वार्ड कार्यालयको स्थापना गरिएको र सञ्चालन गर्नका लागि तयारी भएको। त्यसैका साथ नगरका विभिन्न ठाउँमा वृक्षारोपण गर्ने काम भएको। अपाङ्गमैत्री सपिङ कम्प्लेक्स सहितको वडा कार्यालय निर्माणका लागि नक्साङ्कन कार्य अघि बढेको र हाल सोइल टेस्टको काम भइरहेको र 2 वर्षभित्र उक्त कार्य पूरा गर्ने लक्ष्य रहेको। गैडाकोटमा छुट्टै विद्युत सब स्टेसन राख्नका लागि अनुमति प्राप्त गर्न नगरपालिकाबाट स्वीकृत भई कावासोती विद्युत शाखाबाट सम्बन्ध लिई विद्युत प्राधिकरण काठमाडौँमा इजाजत लिने कार्य अन्तिम चरणमा पुगेको। ब्रिटिस क्याम्पदेखि नारायणीको तिरैतिर तटबन्धन समेत हुने गरी बनाइने नेपालको नमुना मार्ग त्रिमार्गको इन्जिनियरिङ अध्ययन कार्य सुरु भई नक्साङ्कन सहित प्रधानमन्त्री कार्यालयमा त्यसको डकुमेन्ट पेश गरिएको। नगर क्षेत्रभित्रका कला संस्कृति वेशभूषा जगाउन एवं आन्तरिक पर्यटकलाई आकर्षण गर्न नगरपालिकाको सहकार्यमा विभिन्न मेला महोत्सवहरू गरिएको। लागि आवश्यक बजेट छुट्टै यसै अब 74-75 थप तला निर्माण गर्ने कार्य समेत अघि बढाउने नक्साङ्कन र इस्टिमेट तयार भएको र टेन्डर निकाल्न लागि। भोलिको सन्दर्भमा अथवा हामीले प्रदेश र सङ्घले को चुनाव भइसके पश्चात नगरपालिकाले कानुन बनाउने तहमा त्यो अधिकार प्राप्त भएको सन्दर्भमा त्यो सार्वजनिक सम्पत्ति नगरपालिकाको मातहत ल्याएर त्यसलाई व्यवस्थित गराउनतर्फ पहल कदमी अगाडि बढाउनेछौँ। पनि रहनुभएका र अहिले प्रति जग्गामा रहनुभएका धेरै सुकुम्बासीहरू रहिरहनु भएको छ र अहिलेसम्म हामी नगरपालिकामा त्यो लगत सङ्कलन कार्य अगाडि बढाइरहेका छैनौँ। तत्काल लगत सङ्कलन कार्य अगाडि बढाउनेछौँ र त्यो हामी अधिकार पाइसके पश्चात मान्छेको बस्न पाउनु र बाँच्न पाउनु नसक्ने अधिकार हो, त्यसको व्यवस्थापन गर्ने गरी सबैलाई बासको व्यवस्थापन गर्ने गरी नीतिगत आधारमा त्यो कानुनको प्रक्रिया अगाडि बढाएर हामी प्रक्रिया थालनी गर्दछौँ
अथवा गैँडाकोटको इज्जत हुन्छ होला। गैँडाकोट।
भनेर अहिले गैडाकोट नगरपालिकाको आवाज पनि आइरहेको छ र हामी सहकारी यसको कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ र सहकारीको माध्यमबाट यो नगरलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा सहकारीमा लाग्नुभएका र त्यस सहकारीमा काम गरिरहनुभएका साथीहरूको बिच एउटा अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेर यसको लागि नगरपालिकाले गर्न सक्ने सम्भाव्यताका आधारहरू के हुन सक्छन् र सहकारीको माध्यमबाट नगरलाई समृद्ध बनाउन सक्ने आधारहरू के छन् त्यसको विषयमा एउटा छलफल अथवा वर्कसपको कार्यक्रम आयोजना गर्नेछु। करिब करिब 55 बिघा जमिन अनुमानित लाग्छ मलाई 55 बिघा जमिन राज्यले वास्तवमा एउटा दात्री निकायले देशको लागि समृद्धि बनाउनको लागि दिइरहेको सन्दर्भमा राज्यले गलत नियतका कारण त्यो बिक्री गरिसकेको छ र अहिले त्यो एउटा व्यक्तिको मातहत रहेर त्यो अहिले चालु अवस्था पनि छैन र त्यहाँ काम गरिरहेका मजदुरहरूले आफ्नो पारिश्रमिक नपाइरहेको अवस्था पनि छ। यसलाई कानुनी तरिका सन्दर्भबाट कसरी उपचार गर्न सकिन्छ त्यसको सन्दर्भमा कानुनी विज्ञहरूसँग पनि छलफल र परामर्श गर्ने काम अगाडि बढाइरहेको छ र यसै मातहत रहेर यदि राज्यले चाहन्छ भने उद्योग मन्त्रालय अथवा मन्त्री परिषदले निर्णय गरेर जति त्यति बेलाकै सन्दर्भमा करिब 22 करोडमा बिक्री गरिएको र तत्कालीन मालपोत कार्यालयमा पनि 4 करोडमा पास गरिएको भन्ने कुराहरू सुन्न आइरहेका छन्। यदि राज्यले व्यक्तिको सम्पत्तिमाथि राज्य माता कुनै पनि व्यक्तिले आफूले लिएको सम्पत्ति ऋण तिर्न सकेन भने त्यो सम्पत्ति अधिग्रहण गर्ने दायित्व राज्यमा छ भने भोलिको दिनमा राज्य केन्द्र अथवा प्रदेश अथवा स्थानीय तहमा त्यो नीतिगत आधार आएको सन्दर्भमा यदि नगर तहमै त्यो अथवा स्थानीय तहमा त्यो अधिकार आएको सन्दर्भमा त्यो जमिनलाई नगर तहले नै व्यवस्थापन गर्ने सोचका साथ हामी अगाडि बढाउनेछौँ।
सबै कानुन।
कानुन तयार गरिसकेका छौँ, त्यसै अनुरूपलाई कडाइ साथ पालना गर्नेछौँ। अहिलेकै सन्दर्भमा भन्ने हो भने सार्वजनिक जग्गाको लागत लिने काम सुरुवात गरिसकेका छौँ र यो अधिकार प्राप्त भइसके पश्चात त्यसलाई कसरी व्यवस्थित गरेर त्यसलाई कसरी नगरपालिकाको मातहत रहेर त्यसलाई कुन कुन सेक्टरमा कसरी गराउने भन्ने तहमा हामी पछि त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउनेछौँ।
जस्तो जमिनको खण्डीकरण छ नि है।
हजुर।